Guys, namaste and welcome back to our channel D&P Adventures.
hello, नमस्ते सबैलाई। Adventure.
Last time मैले PNJ भनेको थिएँ क्या। So welcome back to our channel and आज चाहिँ हामी त्यो पनि हो, आज चाहिँ हामी म इभिनिङ वकमा आएको छौँ है, पूजा र म आफ्टर अफिस इभिनिङ वकमा आएको छौँ र सो रमाइलो हुन्छ आज।
हामी पनि नयाँ छौँ, त्यही भएर हामीलाई जानकारी छैन।
हामी त्यस्तो धेरै लामो ब्लग त छैन, तर के आज यसो युटिलाइज गरिहालौँ न। यताबाट आज ठुलो सिप आएको छ, यो चाहिँ सायद वेलिङटन या यहाँबाट अरू अस्ट्रेलिया अनि सिडनी अनि डिफ्रेन्ट ठाउँमा जान्छ यहाँबाट होइन।
मलाई एउटा चाइनिजले भने होइन, चाइनिज एउटा क्लाइन्टले भने यहाँ क्यानाडा पनि जान्छ अरे त, मलाई थाहा थिएन।
यो सिप एकदम ठुलो, कति ठुलो छ हेर्नु, जान्छ क्यानाडा जान्छ, अन्टार्टिका, मेनली अन्टार्टिकातिर जान्छ, अब अस्ट्रेलिया जान्छ, वर्ल्ड टुर गर्छ यहाँको यो सिपहरू होइन, वर्ल्ड टुर गर्छ, युएस जान्छ, क्यानाडा जान्छ। र यताबाट सानो, यो सानो चाहिँ क्रुज हो, I mean cruise हो यो, स्टिमर भनौँ न।
मलाई चाहिँ त्यति टाढा जाँदैन होला जस्तो लागिरहेको थियो कि।
तर यो सानो कति ठुलो छ हेर्नुहोस्, यहाँ अब कति तला छ, 1 2 3 4 5 तला घरभन्दा पनि ठुलो छ यो सिप, एकदमै ठुलो छ होइन।
राम्रो छ आज, गर्मी पनि छ वेदर होइन।
गर्मी नै छ। र यतापट्टि चाहिँ मेरो पछाडि छ पूजाको अफिस, यो चाहिँ एचएसबिसीको बिल्डिङ हो। र यहाँ छ पिडब्लुसी, यो छ डेलोइट, यहाँ डेलोइट छ, यहाँ पिडब्लुसी छ। यो चाहिँ स्टिमर आउँदैछ, स्टिमर हामी अस्ति स्टिमरमा चढेको थियौँ।
हामी स्टिमरमा गएको थियौँ होइन,
यो चाहिँ डेभनपोर्ट अनि वाइहिकी विभिन्न आइल्यान्डहरूमा जान्छ यहाँबाट।
डेभनपोर्ट गएको थियौँ हामी। वहीँ जान्छौँ एक दिन, हजुरहरूलाई भिडियो पनि हाल्छौँ।
वाइहिकी गएको चाहिँ हामी भिडियो हाल्छौँ, त्यो चाहिँ एकदमै राम्रो आइल्यान्ड छ, नजिकै छ।
अस्ति चाहिँ हामी डेभनपोर्ट गएको थियौँ,
हाम्रो हामीसँग हिँड्ने एकजना यहाँको नागरिक फिल हुइटा हुनुहुन्छ, उहाँको घर पनि छ वाइहिकी। म चाहिँ जहाँ उहाँलाई भेट्न जाँदैछु। लास्ट टाइम हामी उहाँकै घरमा बस्थ्यौँ र अहिले चाहिँ उहाँहरू बाहिर फेरि फरेन टुरमा जानुभएको छ र उहाँको छोरीहरू घरमा आउनु भएको छ। र हामी त्यहाँबाट चाहिँ हामीलाई जबको लागि अलि नजिक सिटीको एरियामा सरेका छौँ होइन। यो चाहिँ एउटा सामान्य जानकारी भयो। र यो सिप हेर्नु न यहाँ, यो जान्छ अस्ट्रेलिया, फेरि पनि छ सिप, दुइटैको मैले भ्यू एकैचोटि देखाएको छु, कति ठुलो हेर न यहाँ।
फेरि सिप होइन यो। ए ओके ओके यहाँको घाम चाहिँ एकदमै गाह्रो हुन्छ एडजस्ट हुनलाई, मुख पोलिरहेछ।
हो, यो चाहिँ कति ठुलो छ हेर न। र यहाँ चाहिँ पूजाको अफिस अगाडि छ, देखिन्छ यो अगाडिको बिल्डिङ, साइडमा पिडब्ल्युसी छ, साइडमा डेलोइट छ। राम्रो छ यहाँको जुन कमर्सियल एरिया भनौँ न, बिजनेस एरिया, बिजनेसतिर।
विश्वासै गर्छु।
ऊ चाहिँ यो अगाडिको सबैभन्दा राइट ह्यान्डको बिल्डिङमा काम गर्छ, 21st फ्लोरमा है, पिडब्ल्युसी र डेलोइट। र यो चाहिँ अब बिजनेस हब नै भनौँ न्युजिल्यान्डको। र अब पूजाको आउटफिट आज यो नै छ।
आजको मेरो आउटफिट
र एकदमै रमणीय छ आजको मौसम र आजको यो इन्भाइरोमेन्ट। यो इभिनिङ हो, अहिले यहाँको लगभग 6:30 भइसक्यो होइन, तैपनि यस्तो छ एकदम।
यस्तो चर्को घाम छ, 12 बजेको जस्तो घाम छ।
ल अब चाहिँ हामी अरू हाम्रो यात्रा सुरु गरौँ न, सिटीसम्म जाउँ, थोरै हिँडेर हाम्रो काम पनि छ, थोरै सपिङ गऱ्यौँ अनि घर फर्क्यौँ है। ल let's begin our journey again. अब हामी चाहिँ क्विन्स स्ट्रिट जाँदैछौँ।
हामी स्ट्रिटतिर जाँदैछौँ, एकछिन काम छ हामीलाई, पैसा विथड्र गर्नुपर्ने छ अलिअलि।
र क्विन्स स्ट्रिटको हिस्ट्री थाहा छ तिमीलाई? मान्छे सबले क्विन्स स्ट्रिट, हामी चाहिँ अहिले सिबिडीमा छौँ, क्विन्स स्ट्रिट जाँदैछौँ, क्विन्स स्ट्रिट जाँदैछौँ।
नो, मलाई त्यस्तो हिस्ट्रीहरू केही पनि थाहा छैन।
क्विन्स स्ट्रिटको एउटा हिस्ट्री चाहिँ मलाई थाहा भएन, तर मलाई के लाग्छ भने यो पनि त पहिला ब्रिटिस इम्पायरकै अन्डरमा थियो नि त, क्विन भिक्टोरिया, क्विन अब एलिजाबेथ, उहाँहरूकै सम्मानमा राखेको सडक हुनुपर्छ पक्कै पनि।
यस,
ओ my God, हावा यस्तो चलेछ हेर न, रमाइलो छ।
रमाइलो छ।
कपाल पनि, मेरो कपाल त प्रचण्डको जस्तो भयो यार, ठाड ठाड हेर त हावाले,
घामले पोलेर कस्तो छ र?
यस्तो प्रचण्डको नि यस्तै छ नि, ठाड ठाड हुन्छ क्या।
साँच्चैको कपाल हो।
जेल लगाए जस्तो प्रचण्डले नि, तर मैले चाहिँ जेल नलाइकन हावाले मेरो चाहिँ कपाल नि प्रचण्डको जस्तै हुन्ला। ल ठिकै छ, केही भएन। र हामी चाहिँ अहिले आज चाहिँ हामी इभिनिङ वकमा निस्केको हो होइन, आफ्टर अफिस दुवैजना। हामी चाहिँ ब्रिटो मार्ट स्टेसन नजिकै जाँदैछौँ। हामी छोटो यात्रा छ।
यहाँ चाहिँ यस्तो राम्रो राम्रो सोरुमहरू छ, ठुल्ठुलो ब्रान्डहरूको, हेर्नु न कस्तो राम्रो छ।
या
I wish म नि यहाँ सपिङ गर्न पाउँथेँ, सक्थेँ।
सक्छ, अफकोर्स सक्छौ तिमीले पनि एक दिन, तर निरन्तर मेहनत गर्दै जाऊ, निरन्तर मेहनत गर्दै जाऊ, तिमी एक दिन सक्सेस, कङ्ग्रेचुलेसन सक्सेसफुल पर्सन भन्छु म एक दिन तिमीलाई।
कस्तो राम्रो छ कि सिरियसली, यहाँ सक्सेसफुल भएर बल्ल यहाँ हामी सक्छौँ होला सपिङ गर्न। यस्तो वन्डरफुल, यस्तो राम्रो राम्रो ब्रान्डहरू छ यहाँ, beauty brand यहाँ।
एभ्री मक्का, मेका के हो यो? Mecca, Makkah, I don't know.
मलाई पनि त्यस्तो आइडिया छैन, तर ब्युटी ब्रान्ड हो, मेका भन्छ कि के भन्छ होला, म पनि कन्छ ब्युटी प्रडक्टहरू युज गर्छु अलिअलि त।
र अगाडि चाहिँ हामी 2 इन्च 1 इन्चको लेयर मात्र बस्छ तिम्रो होइन फेसमा,
सिरियसली भन्नु न, सिरियसली गर्छु,
गर्न पनि सक्छौ। हामी चाहिँ यो ब्रिटोमार्ट स्टेसन, यो चाहिँ अगाडिको चाहिँ ब्रिटोमार्ट स्टेसन हो होइन।
सबै गर्छु।
हामी चाहिँ ब्रिटोमार्ट स्टेसनमा आइपुगेका छौँ र हामी अब जाँदैछौँ कहाँ भन्नु त, क्विन स्ट्रिट चाहिँ यो वेमा छ, देखाउनु न एकचोटि सबैलाई। यो ब्रिटोमार्टबाट अब हामी पछाडिको एरिया चाहिँ क्विन स्ट्रिट जाने हो, त्यहाँबाट होइन सिधै बाटो। र यहाँ छ NZX, यहाँको स्टक एक्सचेन्ज र धेरै ब्याङ्कहरू पनि यहीँ छन् होइन। ल
यो चाहिँ ब्रिटोमार्ट रेलवे स्टेसन हो। चाहिँ राम्रो छ, रेलवे पनि सफा राम्रो, तर त्यति ठुलो छैन, सानो छ, तर राम्रो चाहिँ राम्रो छ।
हो, ओके, ल अगाडि जाउँ त।
अब जाऊँ हामी। यहाँ धेरै धेरै ठुल्ठुलो बिजनेस हबहरू पनि छ यो एरियामा।
या ए अगाडि देख्नुहुन्छ नि NZX लेखेको चाहिँ यहाँको स्टक एक्सचेन्जको अब अफिस हो। इन्फोसिस अब धेरैले चिन्छन्, इन्फोसिस चाहिँ नेपालमा पनि चिनिन्छ होइन। सायद तिमीहरू पहिला ब्याङ्कमा काम गर्दाखेरि फिनाकल थियो नि, फिनाकल भन्ने सफ्टवेयर इन्फोसिसले नै बनाएको हो।
हाम्रो के मूर्ति, हाम्रो नभन्नु के मूर्ति, नारायण मूर्ति।
हाम्रो के नारायण मूर्ति होइन, नारायण मूर्ति एचएमको HNM होइन, तिम्रो राम्रो के फेभरेट ब्रान्ड होइन यो?
नारायण मूर्ति फेभरेट त होइन, तर मैले सपिङै गराएको छैन, कसरी फेभरेट हुन्छ।
ओके,
तर म राम्रो छ यो एचएनएम, कस्तो राम्रो राम्रो ड्रेस छ।
इन्फोसिसको बिल्डिङ यहाँ छ।
कोही लेडिज हुनुहुन्छ अकल्यान्डमा होइन भने यो एचएनएम चाहिँ राम्रो छ है, एकदम राम्रो राम्रो ड्रेस छ।
हो,
सिबिडीको एचएनएम, अरू एचएनएम छ अहिले।
ओके। अब यो हामी चाहिँ क्विन स्ट्रिट सुरु हुन सुरु भयो भनौँ न।
हामी कस्टम स्ट्रिटमा।
अहिले कस्टमर क्विन स्ट्रिट भनेर देखाएको छ नि पूजा, अब सिधा जाने। यता हामी अहिले क्वे स्ट्रिट र उसको क्विन स्ट्रिटको इन्टरसेक्सनमै छौँ होला सायद होइन।
यो को स्ट्रिट भयो, यो
हामी चाहिँ कुदिरहेको छौँ यहाँ चाहिँ। अब यो दबाएर बल्ल यहाँ वेट गर्नुपर्छ क्या बाटो क्रस गर्न। त्यहाँ हरियो बलेपछि बल्ल क्रस गर्न पाइयो।
क्रस गर्न पाइयो, पसिना पनि भइसक्यो।
अहिले बेलुकाको चाहिँ एकदमै राम्रो छ यो होइन। डेलोइट मेरो फेभरेट कम्पनी पनि हो, तर धेरै वर्ष भयो डेलोइट छोडेर। अब स्काई टावर पनि नजिकै छ, देखिन्छ। मेरो माइलो भन्दै डेलोइटमै काम गर्नुहुन्थ्यो 2015-16 होइन सम्म। अब अहिले त छोडिसक्नु भयो, तर मलाई खुसी लाग्छ मेरो भन्दै पनि राम्रो कम्पनीमा, ठुलो भन्दा पहिला पिडब्लुसीमा गर्नुहुन्थ्यो होइन, राम्रो कम्पनीहरूमा लिङ्क थियो।
राम्रो राम्रो धेरै राम्रो।
र अब पूजा यहाँको ब्रान्डहरूको बारेमा भन, यो सबै के भने लुइस के अरे गुच्ची, लुइस भिटन सबै सोरुमहरू छ यहीँ।
गुची,
अनि हामी चाहिँ यो हल्का सोरुमहरू मात्र देखाएर
सबै राम्रो आर्केडहरू, सबै राम्रो राम्रो छ ब्रान्डहरू।
आर्केडहरू। अब यो साइडमा हेर्ने भने नि के के छ ब्रान्ड, म त चिन्दिनँ। रोलेक्स
रोलेक्सहरू हामीले चिन्ने धेरै चाहिँ रोलेक्स भयो, डियोर भयो।
अनि लुइस भिटन अगाडि देखिरहेको छु म, लुइस गियर भयो,
अनि यहाँ वेस्ट प्याक ब्याङ्क पनि छ, वेस्ट प्याक यहीँ छ।
वेस्ट प्याक ब्याङ्क हो त्यो, वेस्ट प्याक भनेको चाहिँ। रोलेक्स अगाडि देखिरहनु भएको छ होइन। अब यो लुइस भिटनको सोरुम हो, गुच्चीको पनि छ होइन। अनि
ब्यागहरू त यहीँ
जाँदैछौँ होइन लुइस भिटन। अब यो के के ब्रान्ड यहाँ यो हामीले किन्ने ठाउँ होइन, त्यही भएर फोटो मात्रै देखाउने हिँड्ने हो।
होइन।
किन हामीले किन्ने भनेको चाहिँ हाम्रो गोल्ड स्टार, के ब्रान्ड रे पूजा? गोल्ड स्टार ब्रान्डै, गोल्ड स्टार पनि ब्रान्डै हो हामीले किन्ने भनेको चाहिँ।
गोल्ड स्टार, गोल्ड स्टार त्यही त हो। अनि मेरो फेभरेट ब्यान्ड त म्याङ्गो ब्यान्ड।
अनि भएन के, अनि हाम्रो नेपाली घडी कुन छ? चाइनिज घडी जोखेको, I mean चाइनाबाट ल्याएको घडी, जोखेर ल्याएको घडी।
मलाई त घडी मन पनि पर्दैन, मलाई लगाउँदा पनि लगाउँदैन।
I like that, not Rolex या आलु घडी।
आलु घडी, आलु।
अनि मलाई खासमा घडी नै लाउनु मन लाग्दैन, मोबाइल छ मान्छे यार घडी लाएर हिँड्छन् किन यार, मोबाइल छ यार, सबै कुरा मोबाइलमै आउँछ टाइम, अनि के को लागि लाउने घडी?
मलाई सबैभन्दा साँच्चै नै मलाई चाहिँ घडी एकदम मनै पर्दैन लाउन।
Worthless thing, worthless, only worthless thing जस्तो लाग्छ होइन।
म चाहिँ घडी लाउँदैन, त्यही म पैसा खर्च एक रुपियाँ पनि गर्दिनँ घडीमा, अनि ब्यागहरूमा जुत्ताहरूमा पनि गर्दिनँ, एकदम कम हुन्छ मेरो ब्याग र जुत्ताहरू।
तर ठिकै छ। या
म एउटै ब्याग रिपिटेडली 6 वर्ष नै बोकिरहेको छु होइन।
या या
अनि कपडामा चाहिँ अलिअलि गर्छु, कपडामा
गर्छ, ठिक छ, त्यो राम्रो पनि हो। अलिअलि कपडा चाहिँ लाउनु नै पऱ्यो होइन, नभए बिल्ला हुन्छ नि त।
के हो
अनि होइन, अब यो चाहिँ हाम्रो यता, अब यो चाहिँ हामी ब्याकमा छौँ। यो कुन ठाउँ हो थाहा छ? मलाई पनि थाहा छैन, ल हिँड अगाडि। अब हामी फेरि अर्को क्रसिङमा छौँ, कुन स्ट्रिटै हो। हामी त खासमा एएसबी ब्याङ्क जानुपर्छ नि पूजा पहिला। यो चाहिँ मेट्रो हो कि पूजा, न्यु वर्ल्ड, यसमा न्यु वर्ल्ड यहाँ पनि छ, अनि एएसबी पनि छ, तर त्यहाँ एटिएम छैन।
यहाँ एटिएम छैन, अलि अगाडि जानु।
सबैभन्दा प्रब्लम चाहिँ मैले तिमीलाई त्यही भएर यो कुन ठाउँ हो भनेको एएसबी ब्याङ्कको ठाउँ हो। हाम्रो जोइन्ट एकाउन्ट यही ब्रान्चमा छ,
स्ट्रिट।
स्ट्रसन स्ट्रिट। अनि जोइन्ट एकाउन्टको चाहिँ हाम्रो मैले यहीँ भरेर गरेको।
हाम्रो एकैभित्र गएर हिँड्नु त।
नो, अलि अगाडि छ यो चाहिँ, अलि थोरै अगाडि तिमी गएपछि छ होइन। अनि त्यो नै हो, मैले अरू के भनौँ तिमीलाई होइन, तिमी बाटो पनि छौ, अरू केही भन्नु छ भन त। तर तिमीले चिन्नुपर्ने हो, तिमी त डेली हिँड्ने रुट हो यो।
यो कहीँ हिँड्छु त?
I mean तिमी गाडीमा आउँदाखेरि यही रुटबाट आउँछौ होला सायद गाडी।
हाम्रो काठमाडौँ पनि छ।
हाम्रो काठमाडौँ चाहिँ सबैभन्दा फेमस ब्रान्ड हो यहाँ, सबैभन्दा राम्रो ब्रान्ड पनि हो यो हाम्रो विन्टर वेयर होइन, अथवा जे भने यो सबै लाउने के के कपडाहरू हुन्छ पूजा, मलाई थाहा छैन।
विन्टर वेयरहरू ब्यागहरू पनि हुन्छ।
नर्मली विन्टर वेयरै जस्तो लाग्छ, ब्यागहरू यस्तै यस्तै छैन। यो चाहिँ बब्बालै हो कि, मलाई चाहिँ यो बब्बाल लाग्छ। माइकल हिल भन्ने एकदम फेमस यो ज्वेलरी सप हो होइन। यो चाहिँ काठमाडौँ, माइकल हिल यहाँको सबै फेमस हो यो। अरू यो चाहिँ काठमाडौँ भन्ने होइन, यता छ यहाँ एकदम जेबी हाइफाई अगाडि छ पूजा, जेबी हाइफाई। र मैले चाहिँ स्याप पूजा, तिमी स्याप एसएपी भन्ने कसैले चिन्छ भने अब काम गर्ने मान्छेहरूलाई चाहिँ थाहा छ कि एसएपीमा काम गर्ने मान्छेले यो चाहिँ अफिस हो एसएपीको यहाँको लागि होइन।
अनि यसमा त्यो काम गर्नुहुन्छ क्या 17th फ्लोरमा एकजना।
को काम गर्नुहुन्छ हु? अब यताबाट हिँडौँ न, अब बाटो पनि देखाउँछु म आज, थोरै बाटो पनि देखाउँछु। यो चाहिँ हामी क्विन स्ट्रिटमा हिँडिरहेको छौँ होइन। अब हामी हिँड्दैछौँ र हामी चाहिँ खासमा ब्याङ्कमा जानु लाग्यो थोरै। हामी चाहिँ भोलि के गर्दैछौँ, हाम्रो प्लान भोलि हामी हाट बजार जाँदैछौँ। यहाँको पनि यो सन्डे मार्केट भन्छ कि, हाट बजारै भनौँ न, सन्डे मार्केट भनेको हाट बजारै हो होइन। अनि हाट बजार जान चाहिँ फेरि क्यासमा सामान किन्नुपर्छ र नर्मली हामी कार्डबाटै युज गर्छौँ।
क्युआर भन्ने हुँदैन यहाँ चाहिँ।
क्युआर हुँदैन है, यो चाहिँ जानकारीको लागि यहाँ।
यहाँ चाहिँ क्युआर हुँदैन। जस्तै नेपालमा कति सजिलो छ, हामी हाट बजार गर्थ्यौँ, मन्डीमा जसको सानो खुद्रा पसलेसँग पनि क्युआर हुन्थ्यो। यहाँ चाहिँ छैन त्यो फेसिलिटी, एकदमै गाह्रो छ। त्यो वेमा चाहिँ गाह्रो छ होइन। अब यहाँ किन त्यस्तो थाहा छैन, किन यस्तो भइरहेछ यहाँ है।
तर क्युआर युज गर्दैन, रिक्स छ होला सायद, कुनै रिक्स छ हाम्रो, जुन चाहिँ हामीले रिक्स छ जुन कुरा हामीले हाम्रो देशमा चाहिँ अहिलेसम्म आइसकेको छैन होला सायद।
क्युआर युज गर्दैन यिनीहरूले। अनि मलाई लाग्छ क्युआरमा केही रिस्क छ।
मैले क्युआर पनि केही रिक्सहरू सुनिरहेको थिएँ अस्ति अस्ति।
यिनीहरूले क्युआर युज गर्दैन
क्युआर चाहिँ यिनीहरूले कस्तोमा गर्छ भने वेबसाइटहरू अथवा केही केही इन्फर्मेसनहरू चाहिँ क्युआरमा राख्दै हुन्छ, स्क्यान गरेर त्यो इन्फर्मेसन चाहिँ लिन सकिन्छ।
त्यसरी
तर पेमेन्ट नै क्युआरमा गर्ने सिस्टम चाहिँ यहाँ चाहिँ छैन। अब यिनीहरू ब्याकवर्ड हो या हामी धेरै फरवर्ड हो, नेपाल इन्डिया धेरै फरवर्ड हो या यिनीहरू ब्याकवर्ड हो, त्यो चाहिँ म बुझ्न सकिनँ। अथवा यिनीहरूले या गरेर यिनीहरूले पुगिसक्यो यिनीहरूलाई गरेर होइन, थाहा भएन।
मैले बुझ्नु सकिनँ त्यो चाहिँ।
अब यहाँ पनि सानो सानो गल्लीहरूमा नि रेस्टुरेन्टहरू यसरी हुन्छ कि होइन, गल्लीहरूमा उहरूमा होइन। अनि मान्छेहरूले भन्छ नि यहाँ कस्तो होला, मैले खासमा यो सबै देखाएर चाहिँ मान्छेहरूलाई यहाँको कस्तो छ होला रहन सहन भनेर देखाइदिएको मात्र हो। कौतूहलता हुन्छ नि त। सो हाम्रो चाहिँ अब आउनु लाग्यो होला होइन। यो नै हो आज नर्मल चिटच्याट मात्रको लागि भ्लग बनाएको हो, धेरै लामो चाहिँ हुँदैन आजको होइन। अब हामी चाहिँ यो चाहिँ एएनजेड ब्याङ्क हो होइन। यहाँ केही ब्याङ्कहरू छन् जस्तै एएनजेड, एएसबी होइन, बिएनजेड। यो नर्मल्ली यो एएनजेड चाहिँ राम्रो ब्याङ्क हो होइन।
बेस्ट ब्याङ्क
यसमा अलिक टाइम पनि लाग्छ। नेपाली जो बाहिर हाम्रो नेप्लिज फ्रेन्डहरू आउनुहुन्छ, फरेनर्सहरू आउनुहुन्छ, यसमा चाहिँ अलिकति टाइम लाग्छ। तर एएसबीमा चाहिँ हाम्रो पनि खाता छ र एएसबीमा चाहिँ छिटो हुन्छ भन्छन् है, छिटो हुन्छ भन्छन्।
छिटो थाहा छ।
मैले पनि त्यही एक्सपिरियन्स गरेँ। अब आफ्नो कुरा हो है, आफ्नो प्रिफरेन्सको कुरा पनि हो। अरू त मैले के भन्नु होइन। आउन कन्स्ट्रक्सन चाहिँ यति धेरै चलिरहेको क्या, हेर न उसमा यति धेरै कन्स्ट्रक्सनै कन्स्ट्रक्सन कन्स्ट्रक्सनै कन्स्ट्रक्सन।
यहाँ कन्स्ट्रक्सनै धेरै हुन्छ।
स्काई टावर यहाँ छ है, स्काई टावर यहाँ छ। कन्स्ट्रक्सनै कन्स्ट्रक्सन, सबैतिर कन्स्ट्रक्सन चल्ने क्या धेरै जसो। हाम्रो चाहिँ अब अगाडिको ठाउँमा अगाडितिर बल्ल ब्याङ्क छ। नर्मली पहिला पूजा म पहिला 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 के म हिँडेर आउँथेँ, यहाँसम्म हिँडेर आउँथेँ। अनि यो बाटोहरू त प्रायः चाहिँ हिँडेरै क्रस हुन्थ्यो। मेरो बस अलि अगाडि लाग्थ्यो म सिटीमा काम गर्न आउँदा पहिला पहिला त्यसरी आउँथेँ। अब चाहिँ हामी नजिक नजिक आइपुग्न लागिसक्यो। यो मैले अघि कुरा गर्दै थिएँ नि, म यो द सिभिकसम्म आउँथेँ, अनि सिभिकबाट गाडी चढेर म जान्थेँ पहिला पहिला। अनि म सिटी नजिक बस्दैन थिएँ पहिला, म पहिला सबर्बमा बस्थेँ। पहिला म बस्थेँ बार्किन रोड, न्यु मिन्स्टर, माउन्ट रस्किलतिर। त्यो चाहिँ यहाँबाट अब टाढै भनौँ न, राति अब गाडी नि एकदमै यहाँ त फेरि एउटा कुरा के हो भने यहाँ आफ्नो प्राइभेट गाडी भएन भने चाहिँ एकदम गाह्रो के, गाडी रेगुलर चल्दैन भन्नाले हाम्रो उता नेपाल इन्डिया, नेपालतिर खालि नेपाल इन्डिया भन्न आउँछ कि एउटै सब कन्टिनेन्ट भएर होला होइन। अनि धेरै चल्दैन, अनि आधा घन्टा एक एक घन्टाको फरकमा चल्छ। अनि आफ्नो बस एउटा छुट्यो भने फेरि एक घन्टा कुर्न पऱ्यो नर्मल्ली है, सबैमा त्यो भने होइन नर्मल्ली। अनि त्यसले गर्दाखेरि हामीलाई चाहिँ गाह्रो हुने क्या। अनि म यो त सिभी भन्ने इभेन्ट भने यो मैले भिडियोमा पनि देखाउँछु। यहाँ चाहिँ हाम्रो नेपाली मुभीहरू पनि लाग्छ, एभेन्टमा नेपाली हिन्दी मुभीहरू लाग्छ। The civic भने चाहिँ यो थिएटर हो, यो नै हो होइन। अहिले चाइनिज न्यु इयर आउनु लाग्छ नि त पूजा, त्यही भएर यो सबै छ नि।
आइसक्यो, गइ पनि सक्यो।
गइसक्यो? मलाई थाहा नै भएन त, कहिले गयो?
15 दिन 20 दिन चल्छ, गइ भइसक्यो।
हो र गइसक्यो? ए मलाई त थाहा नै भएन। कस्तो त न्यु इयर पनि आयो गयो। यहाँ हो हामी जाने चाहिँ, तर यहाँ कन्स्ट्रक्सन कति चलेको हो यो ठाउँमा, कन्स्ट्रक्सनै कन्स्ट्रक्सन छ। अब हामी चाहिँ एएसबी ब्याङ्कको एटिएम खोज्दै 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 आइपुग्यो।
हाम्रो नेपालतिर कति सजिलो हुन्थ्यो,
नेपालमा जस्तो सजिलो यहाँ एटिएम पनि कम है, सबै ठाउँ नराखिदिने एउटा एटिएम हेर्न पनि।
हाम्रो गल्ली पछि एटिएम हुन्थ्यो, त्यस्तै सजिलो हुन्थ्यो। यहाँ एटिएमको लागि 10 मिनट हिँडेर आउनुपर्छ,
ओके, र यो चाहिँ हाम्रो एटिएम हो।
गाह्रो छ धेरै नै।
ल अब हामी चाहिँ यहाँ जान्छौँ र केही नगद रकमको, त्यसलाई के भन्छ नेपालीमा, निकाल्नुलाई भुक्तानी गरेर जान्छौँ होइन। हामी चाहिँ अब पैसा झिकेर आयौँ। ठिक छ। अनि अब हामीले झिक्यौँ क्यास, अब हामी जाँदैछौँ
खर्च गर्नु।
क्यास खर्च गर्न, तर अहिले होइन, हामी भोलि जान्छौँ क्यास खर्च गर्न चाहिँ। अब चाहिँ हामी घर गएर स्पेसल डिसेसहरू बनाउँछौँ। पूजा स्पेसल्ली सेफ पूजाबाट भन्छ, म मेरो त्यसमा खासै योगदान हुँदैन, सेफ पूजाले चाहिँ बनाउँछ। के बनाउँदैछ हजुर?
नेपालबाट आएबाट मै हो पकाउने,
के बनाउँदैछ ल भन।
पकाउने मै। कम्ती मलाई दुःख छ गाइस साथीहरू।
ल त्यही भएर धेरैभन्दा धेरैले चाहिँ सब्सक्राइब गरिदिनु होला। यस्तो दुःख मेट्ने एउटै भाना, दुःखलाई के अरे सुखमा बदल्ने, धेरैभन्दा धेरैले सब्सक्राइब गरिदिनु। पूजालाई अलिकति फेमस पनि बनाइदिनु पर्ने छ, किनकि ऊ मान्छे अलिकति राम्रै मान्छे हो, नराम्रो त्यति नराम्रो मान्छे होइन। राम्रो मान्छेलाई हेर नि यहाँ ब्याकग्राउन्डमा, यता हो त ब्याकग्राउन्डमा तिमीलाई यस्तो सिन देखाउँछु, भ्युवर्सहरू पनि दङ पर्नुहुन्छ कि। जता हिँड्ने नि स्काई टावर, अगाडिबाट खिचे नि स्काई टावर, घरबाट खिचे नि स्काई टावर, जता हिँड्ने नि स्काई टावरै आउँछ हाम्रो होइन। सो अब चाहिँ हामी हाम्रो ब्लगिङको अन्त्य अन्त्यतिर आइसकेका छौँ त, कि ब्लगिङलाई एन्ड गरिदिने हो। आज खासै केही पनि भएन, हामी बाटोमा हिँड्यौँ, रमाइलो भयो र यो बाटोहरू देखाउनुलाई थियो।
के भन, बाटोमा हिँडेको मात्रै देखाएँ मैले।
र पूजा र मैले चाहिँ अब इभिनिङ वाक भयो आज हाफ एन आवरको। We normally walk during our day off and after office. Okay, so
मलाई त्यतिकै पनि एक्सर्साइज पुगिरहेको छ,
तिमीलाई त अलरेडी पुगिरहेको छ नि, तिमी त एक्सर्साइज कि त भनौँ न एउटा जिम हलै खोल्ने बेला भइसक्यो, उसको एक्सर्साइज यति धेरै भइसकेको छ, जिम हलै उसले खोल्ने।
त्यही भएर चाहिँ हामी बडी राम्रो भएको छ, बडी राम्रो भएको छ। पेट चाहिँ घट्दैन गाइस मेरो,
पेट उसको कहिले पनि घट्दैन। उस ट्याक्कै मैले भने एउटा कता देखाएको थिएँ कि उसको शरीर भनेको ट्याक्कै क्रोकोडाइलको जस्तो छ, छिटो त गरौँ, क्रोकोडाइलको जस्तो छ होइन। क्रोकोडाइल कस्तो हुन्छ भन त, क्रोकोडाइल कस्तो हुन्छ?
राम्रो छ।
क्रोकोडाइल चाहिँ खाने बेला मात्र हल्लिन्छ नि, उसको पनि त्यस्तो हो, खाने बेला मात्र अलिअलि यस्तो हल्लिने हो। खुट्टा सानो छ अनि टाउको ठुलो छ, क्रोकोडाइलको जस्तो सेम के, पुच्छर मात्रै नभएको हो, नभए स्योर क्रोकोडाइल हुन्थ्यो।
म क्रोकोडाइल, उहाँ एनाकोन्डा जस्तो। कस्तो कस्तो राम्रो जोडी छ हाम्रो क्रोकोडाइल र एनाकोन्डा।
अनि एनाकोन्डा त राम्रो हुन्छ, लामो हुन्छ।
उहाँ चाहिँ एनाकोन्डा,
म चाहिँ एनाकोन्डा, ए it's okay, anaconda हुन रेडी होइन। तर क्रोकोडाइल चाहिँ खतरनाक पनि हुन्छ नि त।
एनाकोन्डा झन् खतरनाक निल्दिन्छ सिधै मान्छेलाई।
या हो, जोक्स अपार्ट होइन, खासमा उसको बडी एकदम राम्रो छ। मैले क्रोकोडाइल भनेर जस्ट जोक्स मात्र गरेको हो, जोक मात्र मारेको हो। अब फेरि रिसाउँछ होइन। अनि तर राम्रो बडी छ, एकदम कोका कोला जस्तो नि, त्यो जम्बुवाला चाहिँ जम्बु जस्तो क्या, जम्बु कोका कोला। मैले फेरि सानो खाले कोका कोला भने होइन, उसको फिगर भनेको ट्याक्कै जम्बु कोका कोला जस्तै छ। यही हो गाइस होइन, अरू के भन्नु। मेरो चाहिँ फेरि ट्याक्कै ट्याक्कै कसको ऋतिक रोशन जस्तो बडी के, त्यो ऊ मात्र के भन्छ कतिवटा 8 7 8 प्याक उता 7 8 कति प्याक भन्छ नि, कुन प्याक कि एप के भन्छ अरे।
अनुहार पनि ऋतिक रोशन जस्तो छ, हेर्नु न, तर्सिनुहुन्छ फेरि भ्युवर्सहरू। राति राति हेर्नु भने भ्युवर्सहरू तर्सिनुहुन्छ, त्यस्तो राम्रो अनुहार छ मेरो हस्बेन्डको।
अनि होइन त्यो हिरोहरूको त्यो भन न, त्यो निस्किनलाई के भन्छ, भुँडीमा निस्किन्छ नि मान्छेहरू हिरोहरूको, जिम गर्नेहरूको नर्मल निस्किन्छ 6 प्याक।
मेरो हस्बेन्डलाई हेरेर नतर्सिनु होला है गाइस। सिक्स प्याक
मेरो चाहिँ 8-9 प्याक निस्किएको छ होइन, 8-9 प्याक not 6 pack के। अनि
त्यसै भनेको छैन नि त मैले, तर्सिनुहुन्छ भनेर।
त्यही त नि, अनि त्यो नै हो।
Stop body shaming.
Okay, जे भयो नि हाम्रो बडी राम्रो छ दुवैजनाको, we are happy with our body.
Yes, म जम्मा 53 छु गाइस, म 5'1 छ मेरो हाइट, म भन्छु 5'1 छ मेरो हाइट होइन, तर म 53 केजी छु।
So अब म जम्मा 68 छु गाइस।
आइडियलै हो नि,
ओ मेरो हाइट 5'7 र 58 68 केजी। यो आइडियल हो कि होइन मलाई थाहा भएन, but I believe it is more ideal.
एकदम ideal.
यस्तो राम्रो केटा कहीँ पाउँदैन, तिमीले कहाँबाट पायो? यिनलाई चाहिँ चिट्टा पऱ्यो हो, लोटरी पऱ्यो भन्छ नेपालमा त्यस्तै लोटरी।
ओ कसलाई लोटी परेर देखिहालेछ नि मान्छेले,
यिनलाई चाहिँ चिट्टा पारिन होइन त गाइज,
सबले कसलाई लोटी परेर भनिरहेको हुन्छ नि, लटरीमै पारेर भाग्यमै लेखेर लिएर आएछ कि मान्छेले होइन।
यिनले चिट्टा पारिन, अब अरू के भनौँ मैले। त्यो चाहिँ हो। र अब चाहिँ हामी हाम्रो आजको वाकलाई चाहिँ टुङ्ग्याउन जाँदैछौँ होइन। टुङ्ग्याउने भन्छ नि त, बिट मार्ने भन्छ के, बिट मार्ने। So we are just going to end this episode. Welcome soon. भोलि पनि मिल्यो भने हामी बजारको अलिकति हाट बजारको पनि हाल्छौँ होला।
हाट बजारको हाल्छौँ हामी, हेर्नु होला ल, राम्रो छ हाट बजार, एकदम सबै कुराहरू पाइन्छ।
सो स्टे ट्युन, सब्सक्राइब गर्नु होला होइन, लाइक पनि गर्नु होला, कमेन्ट पनि गर्नु होला के यसो होइन।
हामी भोलि आउँछौँ।
हामी चाहिँ अब सबै नेपाली फ्रेन्ड्स पछि चाहिँ मेरो आशा छ। तर सबैभन्दा एकदमै अमेजिङ कुरा के भइरहेछ भने मेरो भिडियोहरू चाहिँ इन्डियाबाट धेरै वाच भइरहेछ होइन, नेपालभन्दा पनि धेरै इन्डियाबाट वाच भइरहेछ। भ्युवरहरू पनि इन्डियाको एकदम धेरै सब्सक्राइब हो क्या, इन्डियन जस्तो भएर क्या, खालि नेपाल इन्डिया नेपाल इन्डिया भन्दै थिएँ, अनि मलाई धेरै सब्सक्राइबर पनि इन्डियाबाटै मिलिरहेछ।
उहाँ पनि इन्डियनै जस्तो हुनुहुन्छ नि त, त्यही भएर
सो म चाहिँ आफ्नो सबै नेपाली बन्धुहरूलाई सब्सक्राइब गरिदिनु।
हामी चाहिँ इन्डियन जस्तो नेपालको थाहा छ।
कति छ अरे नेपालको पपुलेसन? 3 करोड, 3 करोड 50 लाख। 50 लाख जतिले सब्सक्राइब गरिदिनु, अरूमा धेरै पनि भयो। 3 करोडलाई विचार छोडिदिनु, 3 करोड छोडिदिन्छु, कता दूर दराज पनि हुनुहुन्छ सबैले होइन सब्सक्राइब गराउन सक्नु होला होइन, कसैको काम होला। 50 लाखले सब्सक्राइब गर्नुभयो भने पुग्यो
त्यस्तो लाग्छ काम नभएको भन्नु खोज्छ।
होइन, काम भएको। तर उहाँहरूले चाहिँ अलिकति मोबाइल धेरै चलाइरहनेले चाहिँ ड्याङ ड्याङ सब्सक्राइब रातो बटन थिचिदिने होइन, भइहाल्यो।
हामी चाहिँ त इन्डियन जस्तो देख्यो नि, नेपाली हो, नेपालीले खोज्नु
तर हामी होइन इन्डियन साथीहरूलाई पनि नराम्रो केही पनि भन्दैनौँ, अल पिपल are good.
मलाई चाहिँ कोही कोहीले चाइनिज नै भन्नुहुन्छ।
उसलाई चाहिँ एकचोटि इन्डिया जाँदा पनि त्यो अनुभव छ भनेर चाइनिज भनेको होइन चिनी आयो भन्छ, चिनी चिनी,
के भने अरे मलाई, चिनी चिनी इङ्ग्लिस बोल्ने के लिए आओ भनेर भने कि उनीहरूले।
अनि होइन यो चिनी होइन यो नेपाली नै हो भनेपछि अनि बल्ल ऊ चाहिँ ऊ भयो। सो
त्यसो भन्यो भने क्यों भैया हम यहाँ से हम बङ्गाली है भनेपछि पत्ता आएन।
ल अब यो सबै रमाइलो कुराकानी भयो, वाक भयो, राम्रो वाक भयो है त। अब चाहिँ हामी हाम्रो यो ब्लगिङलाई चाहिँ एन्ड गर्छौँ। हाम्रो च्यानल हेर्दै गर्नु, सब्सक्राइब गर्नु।
सब्सक्राइब गर्नु, लाइक गर्नु, त्यही हो।
See you soon, good bye.
हामीले भोलि पनि हाल्छौँ मार्केटको, सन्डे मार्केटको भिडियो हाल्छौँ।
भोलि पनि आउँदैछ हाम्रो सो भनौँ न, सन्डे मार्केटको भिडियो आउँदैछ। Keep in touch, stay tuned. दिनुहोस् डिएनपी के हो च्यानलको नामै बिर्सेँ मैले।
नमस्ते, बाई बाई। डिएनपी एडभेन्चर
ओ DNP Adventures, stay tuned, like, subscribe and comment.
कति भाषा गर। Bye bye.
Bye bye.